बच्चाहरूको भोटिङ कार्ड नभएर होला, हैन, कुनै दललाई भोट गर्न नपाएर होला।
यो अपमान सुनाउनलाई मैले आएको होइन।
नियमापत्ति व्यक्त गर्दै गर्नुला मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ, होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ। म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि
एकछिन
मेरो
होइन कुरा थाहा हुन्छ।
मान्यज्यू,
असहमति छ, मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ।
एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, सरकारको मन्त्री उपस्थित हुनुहुन्छ कि म अब असहमत छ भनेर छोडेर जानुहोस्, किन निर्णय गरेको कुरा त मान्न पर्यो नि, समितिले निर्णय गरेको कुरा त मान्न पर्यो नि त। तपाईँहरूले उतातिर इङ्गित नगर्नु होला। अब पनि
मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ।
माननीय मन्त्रीज्यू, कहाँ घुमिरहेको छ यो कुरा? के गर्दै हुनुहुन्छ? कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ?
उहाँले भनेर औँला नठडे ठड्याउँदा झन् यो विद्रोहको कुरा गरिन्छ। त्यसैले कुनै मान्य सदस्य आउनुहुन्छ, कुनै जानुहुन्छ, निर्णय गर्ने मेजोरिटी यहाँ छ कि छैन, अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ। यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू, यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
यसमा एउटा यसमा मेरो फरक मत रहला, कुरा फरक मत रहला,
मैले एक्सक्युज गरेँ मान्यज्यू। अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ, फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँ जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ।
यो समितिमा व्हिप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा। यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला। यो पार्लियामेन्टको समिति हो।
मैले अप्रिसिएट के गरेँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्नुपर्छ भन्ने विषय मैले एकदम अप्रिसिएट गरेँ। सबभन्दा ठुलो शिक्षा विधेयकको स्टेक होल्डर त विद्यार्थी होला, अभिभावक होला, हैन, यो प्राइभेट सेक्टर जसले पाइरहेछ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला। उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ, हैन, किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला, हैन, कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त। नेवी सङ्घको, नेपाली काँग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ, हैन। एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक, 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ, हैन। क्रान्तिकारीको के हो मैले बिर्सेँ। सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरे रहेछ पहिलो, हैन। अहिले बिएडमा पढेर विद्यार्थीहरू होला अथवा 11-12मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर माननीय मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको ERO को रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ होइन। त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँहरूलाई काममा खटाएर त्यो कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ, आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन, यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन, किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो, त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ। त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफोर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो, धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोके बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन, जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेछ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईवटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्, कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि ना आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ। त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।
माग्या छ, माग्या छ, माग्या छ। अब यो बैठक 5 दिन चलेर टुङ्गोमा पुगेको छ। 5वटा बैठकले यो जाने विधेयक टुङ्गोमा पुगेको छ। फेरि पनि आज एउटा सामान्य कुरा मिलेन भने पनि फेरि जाने अगाडि बढ्नुपर्ने कुरा भएको छ। त्यसैले मैले म अब सरकारका कुरा पनि मैले सुन्न पर्ने हुन्छ र त्यसो भए हुनाले धेरै ट्याम माग्ने कुराले पनि राम्रो गर्दैन भनेर मैले पहिल्यै भने। त्यसो भएको हुनाले यो विषयमा पनि मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ र अब के गर्ने यो निर्णय गर्ने अधिकार यो समिति सार्वभौम छ। यो मैले पटक पटक भनेको छु। यो समितिले जे निर्णय गर्छ सभापतिले त्यसलाई कुनै किसिमको बाधा अडचन हाल्न मिल्दैन। यो कुरा पनि मलाई थाहा छ। अब सरकारलाई पनि अब सरकारको असहमति भयो, सरकारले असहमति गर्यो भने पनि विधेयक अगाडि बढ्न अप्ठ्यारै पनि पर्ने पनि हुन्छ। तर सरकारसँग यो दम्ब नबनोस् कि पटक पटक पर सारेरै जाने सरकारले भनेको कुरा मान्न पर्छ भन्ने कुराको दम्ब नरहोस्। तर कुरा के हो भन्दा सरकारले भनेको कुरा समझदारी गरेर राख्ने कुरा हो। तर यसलाई पटक पटक जाने परसारा परसारा मात्रै भन्ने, कहिले सहमति भयो भन्ने यो प्रवृत्तिले मलाई दोधारमा पारिरहेछ। त्यसो भए हुनाले अहिले एउटा कुनै कुरा मिलेन, केही कुरा मिलेन। हिजो 60-40 को मिलेको थिएन, आज बढुवाको कुरा मिलेन। जसले अहिले बढुवाको विषय गर्दैछन् ती मान्छेहरू फेरि पनि विगत जस्तो शक्तिको भरमा बढुवा हुने प्रवृत्ति जो बन्नेवाला छ र सिस्टम, हाम्रो उद्देश्य यो शिक्षा विधेयकलाई सिस्टमभित्र प्रवेश गराइसकेपछि कुनै किसिमको भोलि समस्या आउँदैन, शक्तिका भरमा कोही मान्छेले अन्यायमा पर्दैन र न्याय हुन्छ भन्ने विधि हाम्रो सहमति हो। अब यसलाई जाने यो विषयलाई अहिले पनि म समितिलाई के भन्छु भने सरकारले भनेन, सरकारको मन्त्री उपस्थित हुनुहुन्छ कि म अब असहमत छ भनेर छोडेर जानुहोस्, किन निर्णय गरेको कुरा त मान्न पर्यो नि, समितिले निर्णय गरेको कुरा त मान्न पर्यो नि त। तपाईँहरूले उतातिर इङ्गित नगर्नु होला। अब पनि कोही सदस्य आउँछ, कोही सदस्य जान्छ, त्यो आफ्नो कुरा हो। तर कुनै सदस्य सबै त अहिले 27 जना त हुनुहुन्न नि त। त्यसैले त्यो उहाँले भनेर आउला नठडे ठडाउला झन् यो विद्रोहको कुरा गरिन्छ। त्यसैले कुनै मान्य सदस्य आउनुहुन्छ, कुनै जानुहुन्छ, निर्णय गर्ने मेजोरिटी यहाँ छ कि छैन, निर्णय गर्ने अधिकार तपाईँहरूको। त्यसैले मैले यो आग्रह गरेँ, मैले आफ्नो कुरा राखेँ। मान्य दिपा शर्मालाई समय दिएँ।
लाउनु
अपमानित भन्दाखेरि यो अपमानित मेरो नियमापत्ति छ, यो अपमानित
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ। म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन
एकछिन
मेरो असहमति छ,
कुरा थाहा हो।
मान्यज्यू,
मेरो असहमति छ, मैले आफ्नो
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको छु।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो।
र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काँग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लै राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
एउटा यसमा मेरो फरक मत रहन्छ, कुरा फरक मत रहन्छ,
मैले एक्सक्युज गरेँ मान्यज्यू। मान्य अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन।
फरक मत व्यक्त।
तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को अर्को निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनु पर्छ, तपाईँ जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो छलफल गरौँ भन्नु पनि हुन्थ्यो, त्यो छैन। होइन, हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइरहेछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकौँ भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँ त पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस्, अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो। अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू। यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा हामी, मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ, यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराई बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षकको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षकको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानव केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिले त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने, समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
यस मेरो ध्यान आकर्षण भएको छ, मैले पहिले पनि कुरा गरेँ, अहिले पनि म तपाईँहरूको पछाडि राखौँ भनेको थिएँ,